हात पनि उठेन, उसलाई कसैले बलात्कार नि गरेन, एसिड अट्याक भएको पनि होइन। उनी काम गर्न स्वतन्त्र छिन् र पैसा पनि कमाउँछिन्, तर पनि यो सोसाइटीदेखि हरेक ठाउँमा हिंसा सहन बाध्य छिन्। यो हरेक नेपाली महिलाको कथा हो। यो एउटा लुकेको हिंसाको कथा हो। देशमा महिला हिंसा बढिरहेको छ कि घटिरहेको छ, यसको नेपाल गभर्मेन्टसँग केही पनि डेटा छैन। सामाजिक सञ्जाललाई हेर्ने हो भने त पुरुष हिंसा नै बढेको जस्तो देखिन्छ। गाउँमा घाँस दाउरा गर्नेहरू भन्दा बढी हिंसा सहन बाध्य बजारमा फ्रिडम इन्डिपेन्डेन्ट भएका महिलाहरू छन् भनियो भने विश्वास गर्नुहोला। नेपालको अवस्थालाई हेर्दा महिलालाई नै ममाथि हिंसा भइरहेको छ भन्ने कुराको ज्ञान नै छैन। हाम्रो सोसाइटीले त अझै महिलामाथि हिंसा गर्नुलाई नै कल्चरको रूपमा डेभलप नै गरिरहेको छ। हिन्दू रिलिजनको पुस्तक मनुस्मृतिमा महिलालाई जनावरसँग तुलना गरिएको छ। महिलाले केही गल्ती गरेमा डोरी वा बाँसले कुटपिट गर्नु पर्दछ भनेर पुस्तकमा नै लेखिएको छ। आशीर्वाद दिँदा छोराले डाँडा काँडा धाकोस्, बाबु नानीको पहिलो सन्तान छोरा भओस् भन्ने जस्ता आशीर्वादहरू दिने चलन छ। केटा र केटी बजारमा हात समातेर बसे भने नैतिकता पढाउने सोसाइटीले त्यही बजारमा श्रीमानले श्रीमतीलाई थप्पड हान्यो भने श्रीमान श्रीमतीको मामला हो भनेर नर्मलाइज गरिदिन्छ। मानौ कि श्रीमानले श्रीमतीलाई पिट्न कानुनी मान्यता पाए जस्तो बिहेभियर देखाइन्छ। हाम्रो देशमा एउटा सानो घर परिवारदेखि पोलिटिक्ससम्म नै महिलामाथि सामान्य बच्चाले पनि बुझ्ने गरी प्रष्टसँग हिंसा भइरहेको देखिन्छ। 2079मा प्रत्यक्ष निर्वाचित महिला सांसद 165 जनामा जम्मा 9 जना हुनुहुन्छ। 33% त कुरै छोडौँ, 1% पनि प्रत्यक्ष सहभागिता देखिँदैन। नीति निर्माण गर्ने ठाउँमा महिलाको सहभागिताको अवस्था यस्तो छ। 6743 वार्ड अध्यक्षमा जम्मा 69 जना महिला छन्, यानि कि 0.1% प्रतिनिधित्व छ। जनतासँग ग्राउन्डमा जोडिएर समस्या बुझ्ने ठाउँमा पनि महिलाको उही अवस्था देखिन्छ। जब कङ्ग्रेस राष्ट्रपति चुनावमा हार्ने कन्फर्म थियो, लक्ष्मी राईलाई उम्मेद्वार बनायो। जब जित्ने कन्फर्म थियो, रामचन्द्र पौडेललाई उम्मेद्वार बनायो। आजभन्दा 250 वर्ष अघिदेखि यो देशमा राजतन्त्र थियो। राजाको श्रीमती रानी हुने गर्थे। अहिले महिला भएर उपल्लो पदमा हुनका लागि राजाहरूकै श्रीमती हुन पर्छ। उहाँहरूले पाएको पदलाई महिलाले पाएको सफलता मान्न सकिँदैन र महिलाले आफ्नो आइडल पनि मान्न सक्दैनन्। भर्खरै गठन भएको सरकारको मन्त्री परिषदमा पनि महिलाको सहभागिता शून्य नै छ भन्दा फरक पर्दैन, किनभने उहाँहरूले आफ्नो क्षमता र योगदानको आधारमा भन्दा पनि श्रीमानको योगदानको आधारमा यो पद पाउनु भएको हो। दोलखाको एउटा गाउँपालिकामा लोकसेवाले सिफारिस गरेको कर्मचारी महिला भएको कारण उहाँसँग क्षमता कम हुने भन्दै गाउँपालिका अध्यक्षले उहाँलाई पोस्टिङ दिन नमानेको घटना पनि बाहिर आएको थियो। यस्तो हिंसाको आवाज कसले उठाउने? महिलामाथि बलात्कार हुँदा महिलाको लागि भनेर कोही प्रहरी कार्यालयमा आन्दोलन गर्न पुगेन, तर पुरुषको लागि पुरै देश नै लाग्यो, आन्दोलन नै गर्यो। केटीहरूलाई अदालतले भन्दा अघि यो सोसाइटीले नै गिल्टी डिक्लेयर गरिदियो। हरेक क्षेत्रहरूमा महिलाहरू किन नेतृत्व तहमा काम गर्ने एकदम कम छन् भनेर कोही आदर्श छाट्ने विद्वान पुरुषलाई प्रश्न गर्ने हो भने यसको उत्तर एउटै आउँछ कि महिलाहरू नेतृत्व लिँदैनन्, नेतृत्व लिन डराउँछन्। तिमी खाना बनाऊ, घर सफा गर, कपडा धोऊ, बच्चा बच्चीलाई स्कुल पठाऊ, रात पर्न भन्दा अघि घर आऊ, खेतबारी सम्हाल, तिमी महिला हो, मङ्गल ग्रहमा नै गए पनि यति काम त गर्नै पर्छ भनेर सोसाइटी र घर परिवारले इन्डाइरेक्टली घरभित्र नै हिंसा गरेपछि कुन महिला नेतृत्व लिन अघि बढ्ला? महिलाहरूकै मुद्दा उठाएर चुनाव जित्नेहरू पनि जितेर गइसकेपछि जुन भायोलेन्सले नेसनल कभरेज पाउँछ त्यो बाहेक अरू मुद्दा सांसदमा उठाउँदैनन्। यदि वास्तविकमै महिलाहरू जन्मदा पुरुष जतिकै सक्षम छन् भने कसरी यो सोसाइटीले महिलालाई कमजोर बनाइरहेको छ त? छोरालाई सानोदेखि नै स्वतन्त्र वातावरण सिर्जना गरिदिने, तर पिएचडी नै गरेको महिला भए पनि 5 वर्षको बच्चा पछाडि लगाएर पठाउने, छोरा जन्मिएपछि खेलौनामा सोसाइटीलाई डोमिनेट गर्ने खेलौना दिने, छोरी जन्मिएपछि डोमिनेट हुने खालका खेलौनाहरू दिने जस्ता सानो सानो एक्टहरूले नै महिलालाई कमजोर बनाउँछ। त्यति मात्र होइन, एउटा केटाले कहिल्यै आमा, दिदी, काकीमाथि हात उठाउन्न, तर श्रीमतीमाथि सजिलै उठाउँछ। If he beats you once, he will beat you again.